राजनीतिक भागबण्डाको कारणले गर्दाखेरि गभर्नर नियुक्त गर्नु ढिलाइ भइरहेको भन्ने पनि कुरा आएको छ, त्यसलाई क्लियर गरिदिनु।
यो गभर्नरको नियुक्तिमा पार्टी दुईवटा पार्टी, खास गरेर दुईवटा पार्टीको बिचमा भागभन्डा नमिलेर यो तानातान भएर यो ढिलो भएको भन्ने कुरा चाहिँ सत्य होइन। निलम ढुङ्गाना चाहिँ उहाँलाई चाहिँ हामीले अहिले कार्यभाग तोकेका छौँ। त्यसले काम त गरिहाल्छ नि सबै, निमित्त होइन। त्यस कारणले यो चाँडैभन्दा चाँडै पक्का चाहिँ गभर्नर हामीले पाउँछौँ। यो तपाईँले चाहिँ जे प्रश्न गरिरहनु भएको छ त्यो चाहिँ होइन भन्ने कुरा फेरि म दोहोऱ्याउन चाहन्छु। एउटा अहिलेको मुलुकको यो अब गभर्नर चाहिँ को हातमा मात्रै छैन, ग्रे लिस्टबाट चाहिँ नेपाललाई चाहिँ ग्रेजुएट गर्ने कुरा माथि उठाउने कुरा होइन। सरकारको चाहिँ सुशासनको कुरा पनि त्यतिकै महत्त्व होला। अनि राष्ट्र ब्याङ्कको चाहिँ मोनिटरी पोलिसी या फाइनेन्सियल पोलिसी होइन, त्यसको पनि महत्त्वपूर्ण भूमिका हुन्छ नै। अनि हाम्रो त्यसले गर्दाखेरि हाम्रो व्यापार सुविधा सबै बढ्ने, यो तपाईँको मनी लन्ड्रिङ चाहिँ पनि कमजोर हुँदै जाने, अनि राजस्व चाहिँ राम्रोसँग उठ्ने चाहिँ परिस्थिति बन्छ। त्यो भयो भने चाहिँ अनि यो अहिले चाहिँ व्यथिति देखिएको छ त्यो चिज अन्त्य हुने कुरा त हामी विकास गर्न सक्छौँ। तर गभर्नरकै कारणले मात्रै त्यो चाहिँ हुन्छ भन्ने कुरा पनि होइन, तर त्यसको भूमिका चाहिँ गभर्नरको भूमिका महत्त्वपूर्ण हुन्छ।